पौडेलको यो पाँचौं स्मृति दिवस कार्यक्रममा उपस्थिति भएर मञ्चमा बोलिरहँदा स्वाभाविक रूपमा केही विगतका स्मृतिहरूले उहाँको सम्झनाले थोरै भावुक त बनाएको छ नै। म सबभन्दा पहिले कमरेड डिआर पौडेलप्रति यस अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र कमरेड डिआर पौडेलले एउटा क्रान्तिकारीका रूपमा, एउटा परिवर्तनकारी राजनीतिक कर्मीका रूपमा नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा, क्रान्तिकारी उद्देश्य पूर्तिको प्रक्रियामा अगाडि बढ्ने क्रममा जे जति उपलब्धिहरू हासिल हुन सम्भव भएको छ, आज उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने वा उहाँको स्मृतिमा उहाँलाई सम्झने भनेको ती उद्देश्यहरू पुरा गर्ने क्रममा जति उपलब्धिहरू हासिल भनेका छन् त्यसको रक्षा गर्नु आजको पहिलो काम हो। र उहाँले जुन उद्देश्यको निम्ति आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा, विशेषतः किशोर अवस्थादेखि मृत्युपर्यन्त जुन सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षले जुन उद्देश्य राखेको थियो त्यो उद्देश्य पुरा गर्न जे जति बाँकी छन् त्यसको निम्ति सङ्घर्ष गर्न वा लागि पर्न सङ्कल्प गर्नु, प्रतिबद्धता व्यक्त गर्नु आज दोस्रो महत्त्वपूर्ण पक्ष हो। म पार्टीको तर्फबाट, आफ्नो तर्फबाट यो दुईटै कार्यभारको निम्ति अहिलेसम्मका उपलब्धिहरूको रक्षा र बाँकी कार्यभारहरू पुरा गर्ने दिशातिर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कमरेड डिआर पौडेल अघि यहाँ पनि चर्चा भइसकेको छ। उहाँको इमान्दारिता र क्रान्तिनिष्ठा उहाँको पहिलो मुख्य विशेषता हो। उहाँ कहिल्यै पनि विचलित हुनु भएन इमानबाट, क्रान्तिबाट। अवसरहरूका निम्ति दौड्ने र क्रान्तिबाट देश र जनताको मुक्ति आन्दोलनबाट विचलित हुने, यो दुईटा कुरा उहाँलाई कहिल्यै स्वीकार्य भएन। त्यो उहाँको मुख्य विशेषता थियो। सरलता उहाँको नमुना प्रकारको थियो। अत्यन्तै सरल जीवन बिताउनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। सरलताको वास्तवमा नमुना नै हुनुहुन्थ्यो उहाँ। त्यस्तै गरी उहाँ अभावमा बाँच्न कसरी सक्छ एउटा क्रान्तिकारीले, एउटा राजनीतिक कर्मीले भन्ने कुरामा पनि नमुना हुन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो यो अलिकति जिम्मेवारीबाट पनि बाहिर भयो कि के हो, क्रान्तिकारी हुँदैमा केही कुरा पनि नहेर्ने भन्ने त हुँदैन नि। आफ्नो परिवारले खायो कि खाएन, बच्चाहरूको चाहिँ टाइममा फिस दिनपर्ने जो कसरी गर्ने त्यसको नि मतलब छैन, होइन, घर भाडा कसरी दिने त्यसको नि मतलब छैन, खाना खानुभयो खानु भएन त्यो पनि छैन। कतिपय चाहिँ दिनभरि खाना नखाएर हिँड्नुहुन्थ्यो। कहिले पनि उहाँले चाहिँ एउटा अलिकति जीवनका न्यूनतम आवश्यकताहरू पनि पुरा गर्ने गरेर कहिले जीवन बाँच्नु भएन। अत्यन्तै अभावको बिचमा एउटा सार्थक जीवन बिताउन चाहने एउटा क्रान्तिकारी योद्धाले कसरी जीवन बाँच्न सक्थ्यो भन्नेको एउटा उदाहरण हुन्थ्यो डिआर पौडेल। त्यस्तै उहाँ एउटा कम्युनिस्टमा हुनपर्ने अर्को विशेषताले पनि युक्त हुनुहुन्थ्यो। सकेसम्म त्याग आफूले गर्ने, सकेसम्म जिम्मेवारी आफूले लिनेमा पनि उहाँ अग्रणी हुनुहुन्थ्यो। मलाई अनुभव छ, मेरो नेतृत्वको कमिटीमा, पार्टीको केन्द्रीय कमिटीमा पनि उहाँले काम गर्नुभयो। उहाँले काम गर्नुहुँदाखेरि सबभन्दा अप्ठ्यारो ठाउँ कोही जान मान्दैन होला भनेपछि हामीले डिआर पौडेललाई पठाउँ। मलाई सम्झना छ, उहाँ कर्णालीमा जानुभयो पार्टी निर्माण गर्न। त्यहाँ अप्ठ्यारोमा, अभावमा त्यो कर्णालीका सबै जिल्लाहरूमा उहाँ पुग्नुभयो, पार्टी निर्माणमा अत्यन्तै सक्रिय योगदान पुर्याउनु भयो। त्यति मात्र होइन, पार्टीमा अहिले पनि हिजो पनि एउटा वा अर्को ढङ्गका गुटगत गतिविधिहरू, व्यक्तिवादी गतिविधिहरूको शिकार हुनु परेकै थियो र छ। त्यस्तो गुटगत गतिविधिहरूको पृष्ठभूमिबाट कसरी संयोजन गर्ने, कसरी पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढाउने, कसरी राम्रा क्रान्तिकारीहरूलाई रक्षा गर्ने, कसरी सबै राजनीतिक पार्टीहरूसँग समन्वयकारी सम्बन्ध गर्ने भन्नेमा पनि उहाँ क्रियाशील रहनुभयो। पूर्वी पहाड पठाउनु पर्यो, सोलुखुम्बु कसलाई पठाउने, सङ्खुवासभा कसलाई पठाउने, खोटाङ कसलाई पठाउने, भोजपुर कसलाई पठाउने भन्यो भने डिआर पौडेल नै अगाडि आउनुहुन्थ्यो। हामीले एकदम सुदूर पूर्वमा पनि उहाँलाई पठायौँ। उहाँले सोलु, भोजपुर, खोटाङ, सङ्खुवासभा सबैतिर काम गर्नुभयो। उहाँकै अब प्रशिक्षणबाट हुर्किएका कतिपय क्रान्तिकारी साथीहरू अहिले यहाँ पनि हुनुहुन्छ। अनि त्यसरी त्याग गर्नुपर्दा सधैँ अप्ठ्यारोमा काम गर्नुपर्दा उहाँ अगाडि हुनुहुन्थ्यो। त्यो पनि उहाँको राम्रो विशेषता हो। र उहाँले यो अलिकति उहाँको अन्तर्मुखी स्वभाव थियो, कम बोल्नुहुन्थ्यो र अर्कालाई दुःख दिन नपाए हुन्थ्यो भनेर सोच्नुहुन्थ्यो। यो सामान्यतया सही हो, तर कहिलेकाहीँ यसले ठुलो अप्ठ्यारो पनि पार्थ्यो आफूलाई पनि, पार्टीका साथीहरूलाई पनि। एउटा घटनाको मलाई स्मरण छ, पुरी पहाडमा विशेष त भोजपुर उहाँ गएको बेलामा एउटा साथीको घरमा राति बास बस्न आइपुग्नु भएछ। 12 बजेको हुँदो रहेछ राति, झमझम पानी परिरहेछ। त्यो घनघोर वर्षाको आवाजले उहाँले ढोका यसरी ढकढकायो, कसैले सुनेन। उहाँ कराउने, अरूलाई बोलाउने के गर्नुपर्छ नि, चुप पलाएर पानीमा भिजेर बसिरहनु भयो। कुनै बेला मान्छे निस्कला र त्यसपछि भित्र पसौँला भनेर। त्यस्तो स्वभाव। पिसाब गर्न पछि 2-3 बजेतिर घरभित्रबाट मान्छे आउँदा को भनेर त डिआर त पानीमा भिजेर पो भेट्नु भएको। यस्तो खालको अलिकति दुःख नदिउँ भन्ने र अलिकति चाहिने कुरा पनि नबोल्ने त्यस्तो खालको बानी पनि उहाँको थियो। तर मूल पक्ष के हो भने दुःख नदिउँ भन्ने पक्ष थियो, पक्ष उहाँको त्यस्तो देखिन्थ्यो। र मेरो लागि भन्ने हो भने त पछिल्लो अवस्थामा जब पार्टीहरूको विभाजनको क्रमबाट गुज्रियो, आफ्नै नेतृत्वमा पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढाउनु पर्यो, त्यस्तो बेलामा कमरेड गिरिराजमणि पोखरेल यहाँ हुनुहुन्छ। हामी वैचारिक, साङ्गठनिक, सांस्कृतिक, आर्थिक सबै पक्ष र नेपाली कम्युनिस्ट आन्दोलन र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका सबै पक्षहरूमा छलफल गर्थ्यौँ। कमरेड आहुति पनि हुनुहुन्थ्यो, हामी त्यसरी नै छलफल गर्थ्यौँ। र यो विशेष त मैले राखेका विचारहरू त्यहाँबाट उतार गर्नु पर्यो वा सम्पादन गर्नु पर्यो, प्रकाशन गर्नु पर्यो भने आहुति र डिआरजी सँगै हुँदा कि आहुतिजीले गर्नुहुन्थ्यो कि डिआरजीले गर्नुहुन्थ्यो। अहिले आहुतिजी यहाँ हुनुहुन्न। त्यसपछि आहुतिजी हामीबाट अलग भएर गइसक्नु भएपछि त्यो सबै काम डिआरजीले सम्हाल्नुभयो। डिआरजीले सम्हाल्नुभयो। केही पऱ्यो भने कसरी सामग्री लिएर आयो, मैले कहीँ बोलेको सामग्री लिएर आयो वा मैले कहीँ लेख्न भ्याएन, बोल्नु पऱ्यो, उहाँलाई टिपोट गर्नु पऱ्यो भने सबै त्यो जिम्मा चाहिँ डिआरजीको हुन्थ्यो। ल हेर्नुहोस्, तपाईँले फाइनल गर्नुहोस् र चाहिँ फाइनली मैले हेर्न पऱ्यो भने मलाई लिएर आउनुहोस् भन्थ्यौँ। र त्यसपछि प्रकाशन गर्ने जिम्मा पनि चाहिँ डिआरजीलाई दिनुहुन्थ्यो र ढुक्क। त्यस पछाडि रियलमै भनेको मैले न आहुतिजी हुनुहुन्छ न डिआरजी हुनुहुन्छ, हात भाँचिएको जस्तो महसुस हुन्छ यो काममा चाहिँ। कोही पनि त छैन जस्तो। आफूले पैदा गरेर नगरेको, विश्वास गर्न नसकेको पनि हुनसक्छ त्यो बाटोबाट हेर्दाखेरि। तर आहुतिजी र डिआरजी नभएपछि त्यही काम गर्ने मेरो बिचरा ठ्याक्कै पक्रने, दुई चार लाइन खाली भए पनि यहाँ के बोल्यो भनेर भर्न सक्ने र चाहिँ अपुरो छ भने अलिकति पुरा गरिदिन सक्ने हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू दुवै आयो हुँदैन। त्यस कारणले सम्पादनको काम र प्रकाशन गर्ने काम चाहिँ अहिले त्यो कारणले पनि एकदमै अप्ठ्यारोमा परेको मलाई महसुस हुन्छ। यस्तो सहयोगी कमरेड, एउटा प्रतिभाशाली कमरेड डिआर हुनुहुन्थ्यो। उहाँले मैले चाहिँ जब यो पहिलाको नेकपा चौमा जुन बेलाको शक्तिशाली पार्टी थियो नेपालको कम्युनिस्ट पार्टीहरूमध्ये, त्यो विभाजन भएपछि चितवनको एउटा भेलामा भर्खर विद्यार्थी भएको डिआर पौडेललाई भेटेको थिएँ। त्यो बेलादेखि एक दिन नछोडिकन लगातार उहाँ पार्टीको साङ्गठनिक जीवनमा र क्रान्तिकारी आन्दोलनमा राजनीतिमा रहनुभयो र विद्यार्थी सङ्गठनको नेता, युवा लिगको नेता, त्यसपछि विद्यार्थीको चाहिँ मोर्चाकै अध्यक्ष, पार्टीको सेन्ट्रल कमिटी र पोलिट ब्युरो सदस्य, त्यसपछि चाहिँ संविधान सभाको सदस्य, त्यसपछि मन्त्री हुनुभयो र उहाँले विभिन्न फाँटमा कहीँ अनियमितता गर्नुभयो भन्ने कुरा भन्नलाई एकदम अरू छ्यास्यास्ती अहिले चाहिँ वैचारिक सांस्कृतिक जुन प्रकारको भ्रष्टीकरण छ त्यो बिचमा उहाँले त्यस प्रकारको काम गर्नुभयो भन्न कसैले अहिले सार्वजनिक रूपमा त्यसो गर्न सकेको स्थिति छैन। कमजोरीहरू केही थिएन होला म भन्दिनँ, यत्रो जिम्मेवारी सम्हाल्दाखेरि कहीँ न कहीँ कुनै कमजोरीहरू हुनसक्छ, तर हामीले हेर्ने त वस्तुवादी दृष्टिकोणले हेर्ने हो र उहाँको अघि मैले भनेका यो पक्ष इमान्दारिता, क्रान्तिनिष्ठा, सरलता, अभावको बिचमा बाँच्ने जुन प्रकारको चाहिँ अनुशासितपना, यो त्याग गर्ने, अरूलाई चाहिँ दुःख नदिउँ भन्ने र चाहिँ आफ्नो चाहिँ अध्ययनशीलता जो काम थियो, लेखनको जो काम थियो, यो नै महत्त्वपूर्ण कुरा हो उहाँको र उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको थियो। र त्यसरी हेर्दा उहाँको अभाव आजको नेपाली कम्युनिस्ट आन्दोलन, हाम्रो पार्टी र आजको नेपालको लोकतान्त्रिक आन्दोलन सबैमा खड्किएको छ। र आज सिङ्गो राजनीतिमा कुरा गर्दा हाम्रो कम्युनिस्ट पार्टी मात्रै होइन वा अरूको कम्युनिस्ट पार्टी मात्रै होइन वा नेपालको राजनीतिक पार्टी कम्युनिस्ट र लोकतान्त्रिक पार्टीहरूको आजको जुन सांस्कृतिक स्तर छ त्यसरी हेर्दा सबैलाई खड्कन्छ डिआर पौडेलको अभाव भन्ने लाग्छ। त्यसलाई हामी स्मरण गरेर धेरै शिक्षा लिन सक्छौँ र प्रेरणा प्राप्त हुन सक्छ। त्यसलाई आजबाट पनि हामीले शिक्षाको रूपमा लिनुपर्छ र प्रेरणा लिनुपर्छ र नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा जो सांस्कृतिक भ्रष्टीकरण छ त्यो सांस्कृतिक भ्रष्टीकरण प्रति सचेत हुँदै त्यसलाई रोक्ने र रूपान्तरण गर्ने आन्दोलनको आवश्यकता आजको सन्दर्भमा कति छ भन्ने कुराको एउटा गहिरो गरी अध्ययन गरेर निष्कर्ष निकालेर व्यवहारमा अनुवाद गर्न बेलामा डिआरजीको छविले हामीलाई उत्प्रेरित गर्छ र हामी सबैलाई प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ। अब यस सन्दर्भमा डिआरजीको एउटा पक्ष हो। हामीले स्मृति दिवसको कुराकानी गर्दाखेरि वा श्रद्धाञ्जली दिने दिने कुरा गर्दा सधैँ दुईटा चिजका कारणले हामी गर्छौँ। एउटा उहाँलाई सम्झन्छौँ, उहाँ जस्तो व्यक्तिहरू वा त्यस्ता महान व्यक्तिहरू वा त्यस्ता उदाहरणीय व्यक्तिहरू वा अग्रणी व्यक्तित्वहरूलाई किन नेपाली समाजले आफ्नो समाजले सम्झाउनुपर्छ भन्ने कुरा हामी समाजमा स्थापित गर्न चाहन्छौँ, उहाँको योगदानहरू चाहिँ प्रचार प्रसार गर्न चाहन्छौँ र उहाँले निर्वाह गर्नुभएको भूमिकाबाट हामीबाट के के शिक्षा लिन सक्छौँ, प्रेरणा लिन सक्छौँ भन्ने कुरा स्थापित गर्न चाहन्छौँ र अगाडि बढ्न चाहन्छौँ। एउटा पक्ष यो। दोस्रो पक्ष चाहिँ मैले के भने आजको राष्ट्रिय कार्यभारहरू पुरा गर्नका निम्ति हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर यो स्मृति दिवसको सन्दर्भमा श्रद्धाञ्जली दिन लाग्छ भन्दा हामीले त्यसलाई ध्यान दिनुपर्छ र त्यसलाई पुरा गर्ने दिशातिर अगाडि बढ्यो भने मात्रै सच्चा श्रद्धाञ्जली दिएको ठहरिन्छ भनेर बुझ्नुपर्छ। मैले लामो चस्मा चर्चा गर्न चाहन्न र नेपालको राष्ट्रिय राजनीतिको अगाडि अहिले मुख्यतः चारवटा पाँचवटा कार्यभारहरू छन्। डिआरजीलाई सम्झिरहँदा, उहाँप्रति श्रद्धाञ्जली दिइरहँदा यो कार्यभार पुरा गर्न हामीले दायित्व निर्वाह गर्न सक्यौँ भने मात्रै सच्चा श्रद्धाञ्जली दिएको ठहरिन्छ। त्यो पाँचवटा कार्यहरू के हुन् भन्दाखेरि पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। आज एसिया केन्द्रित हुँदै गएको बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनीतिक अवस्थितिको कारणले देखा परेको भूराजनीतिक संवेदनशीलताका चुनौतीहरूको बिचमा हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितका रक्षा गर्नु त्यति सहज छैन। एकातिर हाम्रो अगाडि सम्भावनाहरू पनि छन्, तर चुनौती पनि गम्भीर छ।
त्यसकारणले त्यो चुनौतीहरूलाई सम्हाल्दै, कुशलतापूर्वक चिर्दै, सम्भावना पक्रेर अगाडि बढ्नु आजको हाम्रो पहिलो राष्ट्रिय कार्यभार हो। त्यसमा हामी ध्यान दिनुपर्छ ताकि हाम्रा पुर्खाहरूले विश्वभर साम्राज्यवादको बिगबिगी हुँदा, उपनिवेशवादको बिगबिगी हुँदा हाम्रो वरिपरिका देशका ठुल्ठुला अहिले विश्वका शक्तिशाली भनेका देशहरू उपनिवेश हुँदा हाम्रो देश भने सार्वभौम सत्ता सम्पन्न स्वाधीन भनेर चिनिएको थियो। त्यो देशको सार्वभौमिकताको र स्वाधीनताको रक्षा गर्नु आज हामीलाई अत्यन्तै चुनौतीपूर्ण कार्यको रूपमा छ, तर त्यसलाई हामीले कुशलतापूर्वक चिर्दै अगाडि बढ्न सक्नुपर्छ। यस बिचमा पैदा भएको सम्भावनालाई हामीले पक्रन सक्नुपर्छ। हाम्रो पहिलो कार्यभार हो। दोस्रो कार्यभार, महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू, हाम्रा अग्रजहरू, नेपाली जनता सबैले जुन प्रकारको सङ्घर्ष आफ्नो ठाउँबाट गरेर जुन प्रकारको राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, व्यवस्थामा ऐतिहासिक परिवर्तन भएको छ, त्यो जुन परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको सामाजिक अन्तर्वस्तुको लोकतान्त्रिक अन्तर्वस्तु सहितको लोकतन्त्र छ, त्यसलाई हामीले संविधानमा पनि संस्थागत गरेका छौँ भने यो संविधान र यो लोकतन्त्र, यो राजनीतिक उपलब्धिको रक्षा गर्नु आजको हाम्रो दोस्रो महत्त्वपूर्ण कार्यभार हो। कहिलेकाहीँ यसमाथि आक्रमण हुन्छन्, प्रतिगामी प्रहारहरू भएका छन्, तर हामीले त्यो प्रतिगामी प्रहारहरूलाई झेल्दै, प्रतिगमनलाई असफल पार्दै यसको रक्षा गर्ने काम गर्नुपर्छ र यसलाई अझ उन्नत बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो नेपाली कङ्ग्रेसको नेता साथी पनि यहाँ हुनुहुन्छ र म उहाँहरूलाई मात्रै भन्दिनँ, सबैलाई भन्न चाहन्छु, एउटा पक्ष प्रतिगमन विरोधी यो उपलब्धिको रक्षा गर्ने कुरा सधैँ छुट्ने गरेको छ। हामीले प्रतिगमन विरुद्ध यो परिवर्तनको रक्षा गरौँ भन्दा सधैँ के भन्ने भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ भने त्यो पोलिटिकल सिस्टम हो अहिलेको लोकतन्त्रको। हामीले रक्षा गर्ने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनै हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, यसको लोकतन्त्रको सामाजिक अन्तर्वस्तु भनेको चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यस कारणले यसलाई हामीले परम्परागत संसदीय गणतन्त्र होइन, नयाँ प्रकारको लोकतन्त्र हो भनेका छौँ। त्यस कारणले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रको विशेषता चाहिँ जहाँसुकै जाओस्, खालि सङ्घीय लोकतान्त्रिक मात्रै गणतन्त्रको मात्रै कुरा गर्ने जो प्रवृत्ति नेपाली समाजमा छ, यसले यो नयाँ प्रकारको लोकतन्त्रलाई सही दिशातिर लैजाँदैन। त्यस कारण लोकतन्त्रको रक्षा गर्ने कुरो गर्दा यो दोस्रो कुरा पनि हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरा, शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई हामीले अहिले अब पुरा गर्नै पर्छ। शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार हामीले पुरा गऱ्यौँ, राजनीतिक कार्यभार, परिवर्तनलाई संस्थागत गर्ने कार्यभार र माओवादी जनमुक्ति सेनाको समायोजन र पुनर्स्थापना गर्ने कार्यभार पुरा गऱ्यौँ। तर अहिले सङ्क्रमणकालीन न्यायको कार्यभार पुरा गर्न बाँकी छ, अथवा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पुरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्न जरुरी छ। त्यसकारण शान्ति प्रक्रियाको काम अझै पुरा भएको छैन भनेर बाँकी राखिरहने स्थिति जो वर्षौँसम्म पनि नेपालमा रह्यो, त्यसलाई अब बाँकी रहन दिनु हुँदैन। राष्ट्रिय सहमति कायम गरेर हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने हुन्छ, तेस्रो कार्यभार। र चौथो कार्यभार जो आजको राष्ट्रिय कार्यभार हो, कुनै पार्टी यसबाट अलग हुन सक्दैन र हामी सबैले एउटै कुरा भनिराखेका छौँ, त्यो के हो भने आर्थिक विकास र समृद्धिको कार्यभार। यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको क्षेत्रमा मात्रै यसलाई सीमित नगर्ने होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्छ, फड्कोको बिन्दुमा पुर्याउनुपर्छ, ताकि नेपाली जनताले आफ्ना जीवनका आधारभूत समस्याहरू समाधान भएको र नयाँ जीवन पाएको अनुभूति गर्न सकोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी सबै आवश्यकताहरू पुरा भयो र यो राजनीतिक परिवर्तनले हामीलाई राजनीतिक अधिकार त दियो दियो, खालि राजनीतिक अधिकार मात्र हामीले पाएको होइन, यो व्यवस्था परिवर्तनले हाम्रा जीवनका समस्याहरू समाधान गरेर हामीले नयाँ जीवन पायौँ भन्ने स्थिति सिर्जना गर्न सक्नुपर्छ। आज जो 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुकमा छन् र मलेसियामा छन्, तिनलाई आफ्नो आमाबाबुकै साथमा, बालबच्चाको साथमा आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गरेर नेपाललाई विकसित गर्ने अवसर दिन हामीले सक्नुपर्छ। तब भने मात्रै हामीले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्छौँ।
त्यस कारणले प्रतिक्रमण मुर्दाबाद भनेर मात्र यो राजनीतिक व्यवस्था, जो राजनीतिक परिवर्तन, त्यसको रक्षा हुँदैन। पोलिटिकली त हामीले गर्नै पर्यो, तर हामीले यो राजनीतिक व्यवस्थाको परिवर्तनको औचित्य व्यवहारमै पुष्टि गर्न सक्नुपर्छ। जनताले यो राजनीतिक परिवर्तन यस कारणले हाम्रो पक्षमा छ भनेर पुष्टि भएको अनुभूति गर्नुपर्छ र उनीहरूले यो व्यवस्थाको रक्षा गर्न आफै अग्रसर हुने स्थितिमा त्यतिखेर मात्रै आउन सक्छन्। समय निराशा वितृष्णा पैदा हुन्छ र त्यसले लैजाने प्रतिगमन, असफल राज्य र राष्ट्रघाततिरै हो। त्यस कारणले यो अवस्थामा हामीले एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। यो अहिले यो आर्थिक विकास र समृद्धिको प्रक्रिया तीव्रता दिनै पर्छ। अलिअलि विकास त त्यसै हुन्छ नि भने पञ्चायत भइरहने हुन्थ्यो, अलिअलि अलिअलि स्कुल भइरहन्थ्यो, बाटोघाटो बनिरहन्थ्यो, जलविद्युत योजना बनिरहन्थ्यो, भइहाल्थ्यो नि त्यो त। तर तपाईँले यो यस्तो युगान्तकारी प्रकृतिको राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार र नेपाली जनताको अपेक्षा अनुसार आज सामाजिक आर्थिक रूपान्तरण गर्न सक्यो कि सकेन भनेर पो हेर्ने हो त। त्यसरी हेर्दा हामी सन्तुष्ट हुन सकिने स्थिति छैन। अहिले सरकारले त्यसैले गर्दाखेरि एक सूत्रीय नारा बनाएको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। यही कुरामा हामी केन्द्रित हुनुपर्छ। त्यस कारणले यो हाम्रो केन्द्रीय कार्यभार हो। आज जुनसुकै पार्टीमा हामी सत्ता पक्ष प्रतिपक्ष भाषण गर्दा एउटै कुरा गर्ने, विकास र समृद्धि आजको प्रमुख आवश्यकता हो भन्ने, तर त्यसको निम्ति न्यूनतम राष्ट्रिय सहमति, आधारभूत मेलमिलापको राजनीतिक संस्कृति पैदा नगरेको कारणले गर्दाखेरि अहिले यहाँ ठुलो समस्या पैदा भइरहेको छ। त्यस कारणले हामीले यसमा साझा रूपमा सुशासनप्रतिको प्रतिबद्धता जनाउनु पर्यो। मेरो मान्छे पक्रिँदासम्म ठिक छ, के तेरो मान्छे पक्रिँदासम्म ठिक छ, मेरो मान्छे पक्रिन चाहिँ पाइँदैन भन्नुभयो। भ्रष्टाचारको काण्ड अर्कोको भए उठिन, मेरो भए छोप भन्नुभयो। अन्त मलाई त लाजै लाग्छ कहिलेकाहीँ त। अब एकदम ठुल्ठुला राजनीतिक नेताहरू परे, पावरफुल मान्छेहरू परे भने राजनीतिक पार्टीको नेताहरू पार्टीका नेताहरूले कराउँछन्, खबरदार त्यहाँ हात हाल्ने हो भन्छ हेर्नुहोस्। अनि ठुल्ठुला कर्मचारीहरू पऱ्यो भने कर्मचारीहरू कराउँछन्, हडताल गर्छौँ हामी, सचिवलाई पक्रने, डिजीलाई पक्रने भन्छन्। त्यसपछि ठुल्ठुला राज्यलाई प्रभावमा पारेर दलालहरूले जो कब्जा गरिरहेका छन् नेपाललाई आर्थिक रूपमा, तिनीहरूमाथि हाल्न आयो भने ल अर्थतन्त्र ध्वस्त पार्न खोज्या, सिद्ध्याउन खोज्या भन्छ हेर्नुहोस्। अनि कसलाई कारबाही गरेर जाने सुशासन स्थापित गर्न? त्यही सडकमा भएका, पेटीमा पसल राखिराखेका सुकुम्बासी, मजदुर, होइन, गरिब, तिनलाई हो, तिनले हो देश बिगारे, अहिलेसम्म लुटिया तिनैले हो भन्न जाने। अनि यो कल्चर हुँदासम्म देश बन्न त गाह्रो छ नि। त्यस कारणले म सबैलाई अपिल गर्न चाहन्छु, नेता कमरेडहरू यहाँ हुनुहुन्छ, सब कमसेकम सुशासन स्थापित गर्न, सिस्टम स्थापित गर्न न्यूनतम एकता हुनु पर्यो क्या। राम्रो मान्छे नियुक्ति गर्दा यो त राम्रै छ भनिदिनु सक्नु पर्यो। अब कोही नियुक्ति गर्नु पर्यो, राम्रो मान्छे खोज्ने होइन। मैले कुनै अर्को पार्टीलाई मात्रै दोष दिएको छैन, म मात्रै एकदम चोखो दुध लिनु आएको छु मेरो पार्टीमा भन्न सक्दिनँ, कुरा प्रश्नै छ। तर कमसेकम सङ्घर्ष गरौँ सबै आफ्नो ठाउँबाट, राम्रो मान्छे छानौँ, आफ्नो होइन, राम्रो मान्छे आफ्नो पनि छ भने त्यसलाई पनि ल्याउँ। तर राम्रो हुनु नपर्ने, देशभक्त हुनु नपर्ने, कम्पिटेन्ट हुनु नपर्ने, स्वच्छ हुनु नपर्ने, अनुशासित हुनु नपर्ने, अनि त्यस्तो मान्छेलाई आफ्नो भन्दै विभिन्न ठाउँमा नियुक्ति गर्न थाल्यो भने प्रक्रिया के हुन्छ? त्यस कारण यसमा पनि हाम्रो सहमति हुनु पर्यो। विकासका मामलामा कमसेकम एउटा प्रोजेक्ट एउटाले गर्न थाल्यो भने अर्को पार्टीले विरोध गर्ने, उसको पालामा अर्को हुन थाल्यो भने त्यो चाहिँ अर्को पार्टीले अहिले विरोध गर्ने, मतलब यस्तो तरिकाले हुँदैन। न्यूनतम राष्ट्रिय सहमति कायम गरौँ, मेरो महत्त्वपूर्ण अपिल छ सबैलाई। कम्तीमा राष्ट्रियताको सवालमा परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, परराष्ट्र सेवाका बारेमा र राष्ट्रिय सुरक्षा बारेमा राष्ट्रिय सहमति कायम गरौँ र नेपालको विकास र समृद्धि आजको प्रमुख कार्यभार हो भने त्यसको निम्ति आवश्यक न्यूनतम मुद्दाहरूमा सहमति कायम गरौँ, तब मात्र यो देश बन्छ। र सुशासनमा सहमति कायम गरौँ। यसो भयो भने हामीले डिआरजी जस्ता र महान शहीदहरू, अरू बेपत्ता योद्धाहरू, हाम्रा अग्रज नेताहरू, सारा जनताहरू जसले दुःख पाएर 6 दशकभन्दा नेपालमा लोकतन्त्रको निम्ति सङ्घर्ष गरे तिनका सपना पुरा गर्न सक्छौँ र विश्वमा यो देश स्वाधीन, अत्यन्तै सुन्दर, लोकतान्त्रिक मात्रै होइन समृद्ध देश हो भनेर गर्व पनि गर्न सक्ने ठाउँ आउँछ। त्यस दिशातिर हामी लाग्नुपर्छ र तब मात्रै अहिले यो समृद्धिको कार्यभार पुरा गरेर समाजवादको आधार निर्माण गर्न सक्यौँ भने संविधानले भनेअनुसार हामी समाजवादको दिशातिर जान सक्छौँ। समाजवाद कसरी निर्माण गर्ने भने अहिले दुईटा मात्रै सहमति छ। एउटा अहिले शान्तिपूर्ण बाटोबाट जाने, संविधानले दिएको बाटोबाट जाने। दोस्रो लोकतान्त्रिक पद्धति र मूल्यसहितको समाजवाद हुन्छ अबको समाजवाद। यति कुरा त संविधानले भनेको छ, अरू डिटेल संविधानले भन्दैन। त्यो डिटेल चाहिँ हामीहरूको बिचमा छलफलको आवश्यकता छ। त्यो छलफलको आवश्यकतामा मतभेद भयो भने जनताको बिचमा फैसला गर्नुपर्छ र समाजवादी यात्रामा जानुपर्छ। तर अहिले त्यो बेला आइसकेको छैन। अहिले समृद्धिको कार्यभारलाई पुरा गर्ने, सामाजिक न्यायको समृद्धि, समाजवादको आधार तयार पार्दै जाने हो। त्यस निम्ति हामी सबै एकताबद्ध भएर लागौँ र कमरेड डिआर जस्ता योद्धाहरूप्रति वास्तविक श्रद्धाञ्जली अर्पण गरौँ। यति भन्दै अहिले म बिदा हुन्छु। धन्यवाद।